नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। जेनजी आन्दोलनको नेतृत्व अघोषित रूपमा रासोपाले गरेको थियो, एमाले कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलको आरोप। केपी शर्मा ओली र रमेश लेखक पक्राउबारे रासोपा सभापति रवि लामिछानेले भने न्याय पाउने पहिलो हक शहीदकी आमाको। संसदको पहिलो दिनमै एमालेको अवरोध, ओली र लेखकको रिहाईको माग। सरकारलाई हनिमुन पिरियड चाहिँदैन, काम देखाउन थालिसक्यो, रासोपा सभापति रवि लामिछाने। जेनजी आन्दोलनले उठाएको विषयलाई काङ्ग्रेसले निष्कर्षमा पुर्याउने नेता भीष्म आङदेम्बेको दावी। राप्रपा नेता ज्ञानेन्द्र शाहीले भने यो देश काङ्ग्रेस, एमाले, राप्रपा वा माओवादीले बनाएको होइन, राजा र जनताले बनाएका हुन्। राजस्व चुहावट नियन्त्रणका लागि कार्ययोजना बनाएर काम गर्न सरकारको निर्देशन। संसदमा मेरो भूमिका पक्ष विपक्ष भन्दा पनि निष्पक्ष हुन्छ, स्वतन्त्र सांसद महावीर पुन। डीपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने रासोपाको निर्णय। प्रतिनिधि सभामा गृहमन्त्री सुदन गुरुङले गरे 3 अध्यादेश पेश। मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गरे एमसीसी खारेजको माग। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले गरिन् सहकारी पीडितसँग छलफल। अदालतको आदेशपछि सुर्खेतकी 16 वर्षीय निशा विकको शव बुझ्न परिवार सहमत, आजै अन्त्येष्टि गरियो। नेपालले किर्गिस्तानमा हुने कुस्ती प्रतियोगितामा भाग लिँदै। अभिनेता विराज भट्ट अभिनीत फिल्म रामनाम सत्यको ट्रेलर सार्वजनिक, चैत 27 गतेबाट देशभर प्रदर्शन हुने। बिचौलिया व्यवसायी दीपक भट्ट पक्राउ, 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको आदेश। जनचाहना अनुसार काम गर्न सरकारलाई दबाब दिने प्रगतिशील लोकतान्त्रिक पार्टीको निर्णय। सुदूरपश्चिम प्रदेशसभा अधिवेशन चैत 24 का लागि आह्वान। उकालो लाग्यो मुद्रास्फीति, इन्धन भाउ बढ्दा सबै क्षेत्रमा बढ्यो महँगी। हाम्रो अनुभव रासोपाका लागि शिक्षा हुन सक्छ, नेकपाका नेता वर्षमान पुनको दाबी। प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदका सदस्य एवं पूर्व मन्त्री सुदन किराँतीले दिए पार्टीबाट राजीनामा। पूर्व युवराज पारस शाह अस्पताल भर्ना, पेसमेकर फेरियो। जबरजस्ती वेश्यावृत्तिमा लगाउने कार्यमा संलग्न 2 जना पक्राउ।